नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालमा शिक्षाको ढाँचा परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका 1 गुगौलीमा रहेको दुधधारी नमुना माध्यमिक विद्यालयको 15 कोठे भवन उद्घाटन गर्दै उहाँले वर्तमान शिक्षालाई व्यावसायिक बनाउनु पर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले वर्तमान शिक्षा प्रणाली साधारण रहेको र यसलाई व्यावसायिक शिक्षामा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। उहाँले व्यावसायिक शिक्षाले मात्रै युवाहरूलाई आत्मनिर्भर बनाउन सक्ने उल्लेख गर्नुभयो। यसका लागि पाठ्यक्रमलाई समय अनुकूल परिमार्जन गर्दै व्यावहारिक सिपमा आधारित बनाउनु पर्ने धारणा राख्नुभयो। त्यसै अवसरमा उहाँले देशमा नकारात्मक भ्रम फैलिएको बताउँदै यथार्थ बुझ्न आग्रह गर्नुभयो। उहाँले नेपालमा केही छैन भन्ने धारणा गलत रहेको भन्दै विकास निर्माणमा निरन्तर लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो। पूर्व लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका पोखरेलले आफ्नो कार्यकालमा कपिलवस्तु जिल्लाका विभिन्न सडक परियोजनाहरूमा पहल गरेको दावी गर्नुभयो। हुलाकी मार्ग, चन्द्रौटा कृष्णनगर सडक तथा हाल निर्माणाधीन बुटवल गोरुसिंगे सडकका लागि आफूले विशेष पहल गरेको बताउनुभयो। उहाँले कपिलवस्तु शिक्षाका दृष्टिले पछाडि रहे पनि अहिले सबै दृष्टिकोणबाट अघि बढिरहेकोमा खुसी व्यक्त गर्नुभयो।